महोत्तरी 2 प्रतीक्षा फागुन 21 को। महोत्तरी क्षेत्र नम्बर 2 मा यसपटक पनि तीव्र राजनीतिक प्रतिस्पर्धा देखिएको छ। यहाँ अनुभवी नेताहरू, वैकल्पिक तथा युवा पात्र र मधेस केन्द्रित दलहरू एउटै मैदानमा आम्ने सामने छन्। सत्ता, अनुभव, संगठन र परिवर्तनको एजेन्डा ठोकिँदा यो क्षेत्र चुनावी हिसाबले संवेदनशील बनेको छ। महोत्तरी 2 मा यस निर्वाचनमा 15 राजनीतिक दलबाट उम्मेद्वार छन् भने 22 स्वतन्त्र उम्मेद्वार गरी कुल 37 जना चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। को को उम्मेद्वार प्रतिस्पर्धामा? जसपा नेपाल शरद सिंह भण्डारी, एमाले कासिम नदाफ, कंग्रेस किरण यादव, नेकपा लक्ष्मण कुमार यादव, रासोपा दीपक कुमार शाह, राप्रपा रामलखन शाह कानु, जनमत पार्टी जयकुमार पाण्डे। यसका अतिरिक्त मजदुर किसान पार्टी, प्रगतिशील लोकतान्त्रिक पार्टी, मंगोल नेसनल अर्गनाइजेसन, नेकपा संयुक्त श्रम संस्कृति, उज्यालो नेपाल, राष्ट्र निर्माण दल, जनादेश पार्टी नेपाल र 22 स्वतन्त्र उम्मेद्वार पनि मैदानमा छन्। शरद सिंह भण्डारी निरन्तर सत्तामा। शरद सिंह भण्डारी जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका वरिष्ठ नेता हुन्। उनी पञ्चायतकालदेखि गणतन्त्रसम्म पटक पटक मन्त्री बनेका छन् र 2079 साल चैतमा 12 पटक मन्त्री बनेका थिए। पञ्चायत राप्रपा हुँदै कंग्रेसमा रहेर उनी मधेस आन्दोलनपछि मधेस केन्द्रित दलमा सामेल भएका हुन्। कासिम नदाफ एमालेको अनुभवी अनुहार। कासिम नदाफ एमालेका नेता हुन् र महोत्तरी 2बाट प्रत्याशी बनेका छन्। उनी 2074 को आम निर्वाचनमा माओवादी केन्द्रबाट प्रत्याशी थिए। पछि एमालेमा आएका उनी अनुभवी राजनैतिक व्यक्तित्व भएका नेता मानिन्छन्। किरण यादव कंग्रेसको पुरानो अनुहार। किरण यादव नेपाली कंग्रेसकी अनुभवी नेत्री हुन्। उनी पूर्व संविधान सभा सदस्य तथा प्रतिनिधि सभा सदस्य रहिसकेकी छन्। महोत्तरी जिल्लामा कंग्रेसको पुरानो अनुहारका रूपमा मैदानमा छिन्। लक्ष्मण कुमार यादव पुरानो पार्टीको युवा प्रतिनिधित्व। लक्ष्मण कुमार यादव नेपाली कम्युनिस्ट पार्टी नेकपाका उम्मेद्वार हुन्। पुराना नेताको रूपमा पार्टीले उनलाई स्थानीय दलबल र अनुभवका आधारमा टिकट दिएको हो। दीपक कुमार शाह रासोपाको नयाँ नेतृत्व। दीपक कुमार शाह राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको उम्मेद्वार हुन्। उनी युवा नेताको रूपमा सक्रिय छन् र पार्टीका वैकल्पिक एजेन्डा, युवा र मधेसी मतदातालाई लक्षित गरेर प्रचार प्रसारमा छन्। उनलाई बालनप्रति जनलहर आउने विश्वास छ। अन्य राजनैतिक दल तथा स्वतन्त्र उम्मेद्वारहरू पनि स्थानीय स्तरमा भिजेका पात्र मानिन्छन्। मतदाता संख्या यसपटक महोत्तरी 4मा कुल 1,07,594 मतदाता छन्। अघिल्लो 2079 सालको निर्वाचनमा 79,707 मतदाता थिए। यसपटक 7,887 मतदाता थपिएका छन्, जसले चुनावी गणित थप रोचक बनाएको छ। 2079 सालको निर्वाचन परिणाम। प्रत्यक्षतर्फ लोसपा शरद सिंह भण्डारी 25,190 मत, तमलोपा विजय कुमार सिंह 11,120 मत, एमाले राम परीक्षण यादव 10,258 मत, जनमत उमेश कुमार यादव 5,971 मत। अन्य उम्मेद्वारले 1,000 मत पनि कटाउन सकेका थिएनन्। यस निर्वाचनमा कंग्रेसले लोसपालाई समर्थन गरेको थियो। समानुपातिकतर्फ लोसपा 15,725 मत, कंग्रेस 10,189 मत, जनमत 7,998 मत, एमाले 5,324 मत, जसपा नेपाल 4,613 मत, तमलोपा 2,860 मत, एकीकृत समाजवादी 2,623 मत, नेपाल संघीय समाजवादी 1,553 मत, माओवादी केन्द्र 1,218 मत। अन्य दलले 1,000 मत कटाएका थिएनन्। राजनीतिक समीकरण। महोत्तरी 2 यसपटक पनि पुरानो अनुभव र नयाँ नेतृत्व बीचको प्रत्यक्ष टकरावको केन्द्र बनेको छ। शरद सिंह भण्डारीले आफ्नो पुरानो अनुभव र संगठनात्मक पकडको आधारमा जित सुनिश्चित गर्ने प्रयास गरिरहेका छन् भने अन्य दलहरूले नयाँ विकल्प र युवाको एजेन्डा प्रस्तुत गर्दै मतदाताको मन जित्ने रणनीति अपनाएका छन्। यस निर्वाचनको नतिजाले केवल सिटको फैसला मात्र होइन, मधेसको राजनैतिक धार र मतदाताको प्राथमिकताको संकेत दिनेछ।